यसरी बस्दा कि हजुर देखेर बस्दा यहाँ फुकुल्नु देखिन्थ्यो। पहिले मेरो यो औँलाको दसैँ टिका बेला यो केही थाहा पाउँदैन, बताउँदा पनि केही थाहा पाउँदैन, अलिकति बता रे। हुन्छ है फेरि। कृष्ण बचाऊ। हिँडेछ फेरि अनि खोज्नु त भन्यो। अब कहाँ जान्छु त म? मातेको मातेकै सुकुर।
नयाँ जस्तो देखेर त चुल्हा त नि।
झिकेपछि माटोले मात्रै छोपेपछि राम्रो देखिन्छ नि, गोबरले त गाह्रो देखिन्छ।
निन्द्रा पुगेन, निन्द्रा पुगेन।
अँ भन्नु, अँ दादा पुगेन भन न।
हँ?
भिजेन जाडोमा, म त जाडो भने। बेलुन चलाउने त प्याचा चाहिँ प्याचा नै हुन्छ स्याङ कता गयो स्याङ? यहाँ पो रहेछ। उसले आउनु पर्यो। यी हातले काट्नु हुन्छ।
त्यसरी बिस्तारै, त्यसरी आलुले पुग्दैन कि अलिक हाल्नु, सबै हाल्नु कि आलु त भोलि फेरि आलु नहुने भयो, केसँग पकाउने?
आउँछ होला नि, आउँछ आउँछ होला। त्यसरी रात त निल्ले भयो कुटो भने त म त कहाँ पो पुग्छु। के पसेको छ पेटमा? त्यहाँ नपसे म आऊ, को को त चढेछ? भाटा कहाँ छ यिनीहरूले टेटो छैन म आऊ। कुखुरा त हक छ खेतमा चाहिँ कति साह्रो हौ भन्नु।
अहिले चाहिँ ठिकै भन्नु तिमीहरूले पनि। त्यो त मैले नै गरेको बिग्रेको छ त्यो अरे आमालाई सप्रेको छ त्यो बाउलाई। त्यो त हाम्रो घरमा पनि थियो त्यस्तो त। यस्तो तान्नु त सकिँदैन त। यो चाहिँ कहाँ राख्नु, ल्याउनु न एउटा। डल्लै त्यसो भयो।
खुसी लाग्यो धेरै समयपछि गयो नि त।
ठुलो दिमाग भात बस्यो तिम्रो है।
रुन्थेँ नि
काठमाडौँ कुटाउँदा
मेरो ल्यापटप।
म चाहिँ फर्की पनि आउँदैन थियो बर्खाभरि।
धेरै खाँदैन तिमीले, त्यो त मिठो हुँदैन भन्छ र।
यस्तो खानुपर्ने।
अलिक रसिलो हुँदैन क्या हो नि यो, एकचोटि चाख्नु पर्ने छ म पनि।
म टोक्छु ल एउटा।
चामल त थाहा हुँदैन, भात चाहिँ क्या।
चामल छ त, चामल जस्तो बनाउँछ त। कति बज्ने ठाउँ चाहिँ डर लाग्छ होला क्या। त्यसको सुरुवाल लाछ। यहाँ आउने स्याङ, यहाँ आउने। यहाँ म काट्दैछु तरकारी। सुरुवाल लगाउ न, म ल्याउन आउँछु।
काका आइपुग्नु भयो क्या हो?
म धेसे नि स्याङ। को ठुलो मम्मी?
हजुर
अघि यस्तो फुकै भात एक ढिक्क भातसँग गएको त।
होइन हौ, के भन्छ यसलाई?
खै मलाई
लौका लौका लौका।
अघि दिपा ए 1 किलो चाहिँ कोपी खुरु ए मेखिम गातेमा चामको मान्थु।
बन्दाकोपीले फुलकोपी
एक डल्लो बान्दा लु फुलकोपी लुङको खाइ लुङको म लुङछ बुसाम ग्याउको तुइदिन छ हामी तु छाप्रा पि बनाउनु
पुग्छ कि आलुले के गर्नु?
पुग्छ, त्यहाँ हुन्छ, पुग्छ।
दुईजना मात्रै छ आलु पुग्छ है?
यो नै छ टन्न।
त्यत्रो तुइ
त्यो त घट्छ नि त भरे फेरि रत्तै।
अलि खानुपर्छ।
समाधान राति गएको हिनम न मेमा धुङमा पछानिकाको न छाती झरी धुम्पी भनेरै
खमा आत्ता टेका मैले चाहिँ यहाँ छिटो।
यी नगो ल हिनपसम्म त्यो है अनि नोको
मको ल चाहिँ उस्तै हो कि अनि पोग्नले यहाँ त छिटो।
यी पोकेलो न अथ छिद्दा
निले नानी।
यी
खमा नाप्पा यो होइन।
स्याङ खोज्नु जाँदा यो तन्दुरी खोज्नु जाँदा नि पानझरीमा
नको चाहिँ बेसरी तुको मन न गोरु बसा गोरु कहाँ त बसा थियो नि हो म त रहेछु रोक्नु पर्यो।
ल हाँसिदिँदैछ।
अब मिनाती मे नीतिमा यता गएको अब हुर्का मानुम ढोगा मुन्याउमा गिमीमा खानु खो
खानु त।
टमाटर।
हपिलाई
खङ कि बङ इ खङ त।
खोम्बो थुइतो थाउनी पछि थाङ खता मिनी।
हात काट्छ है।
मलाई चाहिँ कुट्यो जना कि कोहीमा।
आयो हुन्छ है हातमा।
खै स्याङ स्याङ खोइ।
बिचमा दुई टुक्रा बनाउनु न लामो लामो।
तो नि चिसो चिसो।
ल्याऊ।
खोइ खाइ नि।
ऊ नाम नङ रुँदै रहेछ माथि।
आयो नबा।
स्याङ बाहिर रुँदैछ।
लु निनी लु आइज।
परमेश्वर सम्पाति लङ भिजा धाता नि पो।
हो परमेश्वर।
मितु लमिलाई सँगै काथोमा छ रेशमे थाइकोले त सम्झा सम्झे यस्तो।
के भन्छु छिरो छिरो आइज छिरो छिरो।
खैनी पत आशामुखी।
लु यहाँ हेर्नु त, लु यहाँ लु यहाँ।
छ माइजू छ। निल पनि छ।
मेरो
उसको बाउले कुट्दा त भिमजे।
हो अचल भोलि देखि कति छ चाराले।
गालेको जिउमा
महँगो छ नि आजकल।
अगुठो त उचालेको है।
अब ऊ तल भएर छुटेर आएको हुँदैन।
जानकीले कुरा गर्दा गर्दै बोल्दै दिएन।
कसको गल्ती हो के हो?
आउँदैन त उसको बुढी फुटेको जमाईले हेर्नु सकेन अरे। बाउले
धेरै त पुगेन होला नि, हामीलाई पनि नपुग्छ त कि।
छेत्री
उषामा।
त्यत्तिकै मान्छेले पाइन्छ तँलाई बाहिर चारेर फट्टा हानेको त प्रमाण छ नि।
कार्जे घरमा रखिसा खायो नै होला।
दुई गिलास।
कहाँ काट्यो?
मैले खाएको हो।
लगाइदिउँ।
मैले चाहिँ त्यो भाइको छैन भन्दै।
भाती हुन गर न मुङ्गेल तर लासा त
झन् चार झापड इच्छा झापड होइन,
थाइमा मेमी जाने चारानी।
तर राम्रो कुरो बोलेको हो।
चारानीको फुली
यस्तो राम्रो
चाहने र फुली
त्यत्तिकै मान्छेले पाइन्छ तँलाई बाहिर चारेर फट्टा हानेको त प्रमाण छ नि।
म धारा।
खै चिम्टो पनि कता रहेछ?
बेसर पुग्दैन रहेछ त्यो त, अलिक खडेर भयो होला नि।
बा होला। मैले हिँड भन्दा नमानेको त बाँचे फेरि पो।
त्यो कुरा
पानी हालेर छोड्नु त्यतिकै पाक्छ।
कहाँ पानी हाल्नु?
पहिलेको चोटि यहाँ जम्मा दियो थाहा पाइनँ। सुतिने फुकाइदिएको अबदेखि नजा है भने।
मसला हाल्दै।
दादा भन्नु तपाईँलाई।
त्यो घाटमा लानु चाहिँ मलाई अलिक राम्रो।
बिना गर्छौ है।
भनेको हुनाले त्यसो भन्दाखेरि म उसमा पछि कुरा गर्नुपर्ने रहेछ। मैले नातिनीहरूसँग भन्दा
नातिनी यस्तो त्यस्तो भनेर भन भने खुसी हुने रहेछ।
त्यो बेला चाहिँ कहाँलाई जनताबाट नानी चाहिँ
स्याङ यता हो। कतिको बास्ना आउने।
त्यति बेला
लास्टमा
मसला त आधी मात्रै हाल्नु हुन्छ।
अनि मलाई हेर्नु न फोटो खिच्नु यो गाडो ठिक छ कि
आधी
तिमी गएको छौ रहेछ नि
होला अन्दाज।
तिनैजनाको गाला फुलेको मुन्डेको भन्दा फुलेको छ।
तर म त यसो गरेको मैले त्यो नातिनीपट्टि अलिक कुरा गरेँ।
चारजना मध्ये मुन्डे मात्रै त्यहाँ
आऊ स्याङ यता हो, त चकचक छ ओइ।
भाती सत्ता गइरहेको छ, भात हुनु पकाउँदै गरे त हुन्थ्यो।
हिँड्नुपट्टिको तर अब
पकाइदिनु मलाई त पाँच
हाम्रो खैयो
मैले पकाइदिएको त भएन।
छापारे
त्यो मैले
त्यो त ठिकै छ त्यो घरको। र हामी चाहिँ अलिकति
पानी हालेर छोपिदिनु।
अब यो मैले लिएको
पानी हाल्यो। मैले घट्छ भनेको त नि होइन।
को यो चाहिँ प्रदीपे हो?
सिस्नुले हान, सिस्नुले
लु झर।
कति डर है बच्चा।
हान, हिच्चा हुन्छ, टन्ठीले हान्यो हिच्चा हुन्छ, सिस्नुले हान्दा त हुँदैन नि।
त्यो माथि हाल्नु ल।
डर लाग्छ भने बाबालाई पनि थियो कि मेरो मलाई त सिस्नुले झम्मै धाप दिएको।
तिम्रो सिस उ ल्याउनु भएन?
के
अघि जेठाले के ल्याउनु लाग्यो?
के यहाँ बसे दिदीले
ए दिदीले राम्रो भएछ। कहाँ गएको? त्यो त मुतै मुछस्। आया
म त जति
के भयो?
एक भुटी त्यो गएको
म उठ्दा त थिएन नै, अनि टस खोज्छन् त।
ए बिहानी दही पैसाको छालै।
लखन खायौ न।
ठुल्तीमाको औषधि खाएको
ए मेरो
थामासाले चुत्तिया।
स्याङले पनि जोर हाँसा हिस्की मान्छे जुझ्यो, हात धुनु पर्ने।
यसैमा त्यहाँ लेखेको छ बस्नु।
कता कता हो
त्यो लौका लौकाहरू।
बत्ती यो नेट के चाहिँ भएको?
के
आउनुहोस् भन न, माम खानु भन न।
ए माम पस्किरहेको
कस्तो खाऊ भने
माइछ उतो मान्छे
दुई अर्को
ला धेर होइन
के ऊ पनि पक्रिहालेको
भोक लाग्यो भन्नुभएको होइन?
घर रहेछ त।
लास्टै हाँसायो
लु ल
झोकी पो रहेछ एउटा।
झोक्की रहेछ मान्छे। खोइ मको कम्ती खोक्नु
कहाँ ए
पापा पापा नाम हाङ दिवालो फर्किन्छ।
नाम भन्दै बोलाउँछ।
भाइ त अब बोल्छ। नाम हाङ
भाइ भन्न, भाइ। अँ भाइ, भाइ भन् त। अँ हो भाइ हो।
ऐ भाइ भन्दैछ।
भन्दैछ अलिअलि त।
तेरो भाइ हो।
मेरो भाइ भन्नु भन।
ओक्रो बरामा बत्तीमा हेर्दैछ यसले।
म नपे उता नछ हो म त मिल्न होला।
ए
खोजिनु दिपा भन म खाइको
एक दिनमा त के घट्छ? च्याङ हजुर भन न। राँकामा च्याङ ल्याइदेऊ ल। हस्। चाना खाने?
फिला फिला ल्याइदिने नि।
भन्दैछ।
खोजिनम पातीको न दिक्तलको भइहाल्छ नि पा हरेकको बैल रची कैल रची
ठुल्दीमा दाला छ।
छ
अहिले पनि अलिकति खुवाउनु त। ल माम गर।
नाम
थाहा सुकमा पिलिक
ल आ आ आ गर आ गर। अँ
ए हो।
यसले सुत्यो क्या, सुतेको छ बिस्तारै। म उहाँ भोलि छ सुस्सँग होइन दुइटा हो खानु त उहाँ भोलि हात्तीभरि हुन्छ त्यो भात। आज बत्ती नआउने हो कि क्या हो?
होइन आउनु पर्ने त हौ।
अहिलेसम्म
है अपरेटरहरू अल्छे परेछ नि।
दाल दिपालाई
भयो नानी,
कोही बेला कतिखेर, कोही बेला दिनभरि, हिजो दिनभरि छोड्यो।
खाना दिपा लगाइदिउँ।
एउटाले नभए चाहिँ अर्कोलाई भन्नु नि त बरु मारिदियो है भनेर।
भयो नानी।
कस्तो
बार्ने बेला चाहिँ तातियो, हिजो अफ भयो राति।
दिनभरि किन बालेको नि हिजो?
खोइ
कहाँ के थियो?
अब नको सारपमा न पैसा छौँ पनि
थिएन होला। ए तिर्ने बेला भइसक्यो है। कति कति असर कति कति दिनु मैले?
दुई गते कि
दुई गते भन्थ्यो पहिला झन्।
ल्याउन आउँछ। कति छिटो एक वर्ष कटिहाल्दो रहेछ त। ठुल्दीमा दाला
भयो भयो।
ल। कसलाई
तरकारी दिपा चामो त
सानोदिमा थप्नु। कति आलु आलु होला ठुल्दीमा झन् कोही छन रहेछ आलु।
हुन्छ, उतै मिलाइदिनु भइहाल्छ।
यो के अरे
आलु आलु घिराउँ के अरे लौका हौ,
लौका कि घिरौला
लौका क्या लौका मिठो लाग्छ मलाई त लौका पनि।
के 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 नाम पनि घिरौला कि लौका। अघि यसले आलु माग्दै थियो नि यो सानो त। अब
ने
खोइ त म छाप्ने।
ल मैले बत्ती बालेर हालेको छु।
ए धेर भयो कि के हो?
लडेर खाइरहेछ।
लौ घुरिँदैछ पो। के गर्ने छ तिम्रो?
प्रायःले मुमा मौलिनी जस्तै देख्दो रहेछ आँखाहरू, नाकहरू, के अरे निधारहरू।
सेवा म मुमा फोटो खामा मको खाएको एक जेट
त बोजू नै छ क्या नि यो निधारहरू, नाकहरू।
मांस फेरि मांस प्लतिन त नि सान्दिन।
म त भएर मान्छु, म त भएर मान्छु। नाम नुहाम नि ओराराङ तुई खाने म बिहो।
नम नम।
भाइ पो भन्नु।
नाम नाम
नाम नाम खाने नाम नाम। तल
छ्या ट्याक्टर भयो।
के भएर अँधेरो भएर
होइन के कस्तो बत्ती नहुँदा त।
ए तरकारी त
रेशमी नगएको दुईपट्टि हो झापटान मतन मन चम्पान पिठौँ त्यही फेरि
म चाहिँ काला
थाहा छ गीत काला चाहिँ
मुङ्गीले ल।
लक्का।
को छिटो खाइसक्ने?
जान्छ कि तिम्रो भात?
यो पनि धेर भयो।
खानु है।
ए भोलि जान्छ।
यो चटपट खानु भयो क्या?
आसामी।
यसै पारमा तु अपन त बेनी।
3:30 बजे झरिता खाता। हेर हेर।
ठ्याक्कै बत्ती आयो त।
कराइहाल्नुहुन्छ होला।
अँ, गराउँछु।
अनि मरिपरि पकाएको दिक्तेलबाट बोकेर ल्याएको तरकारी।
लड्दै तँ लड्दै।
लड्दै पड्दै झन्डै मुन्टो पो भाँच्यो।
मेरो त यहाँ पो अहिले पो दुखिरहेको छ।
घाम लाग्दा धुलोले पानी पर्दा हिलोमा कता हो कता ढुक्कै।
चिप्लिन्छ,
चिप्लिनु भन्दा त धुलै ठिक हो।
म झर्छु कि झर्छु भन्दा भन्दै पो त तल झन्नले बाँचेको। त्यसले किच्चाको भए त काचा कुचुक भयो नि, किच्चाको भए त केदा सर उता यहाँ ए बाइक यता, केदा सर यता, म यता पो गरेछु। हेरेको त भुइँमा।
मैका पनि बाबा माइला कि उसको बुढीले भन्दै थियो कति हाँस्यो गरे त, तिनपट्टि लड्यो गरे त।
म त कामै नै भन्ने त उछ माइला त झन्। म त एकछिन त उठिनँ नि, तल पो लड झरेछु। उठ्नु भाउजू भन्छ भाइ छ। नढोकी पो।
हिँड्न उता उता धारामा धारामा यता यता धारामा हात सुसु हात सुसु।
त्यो तिमीहरूले लिएको खाले